इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालयमा महाकाल बाबालाई सम्झना गर्दै आजको दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जन्म भएको लगभग एक वर्ष बितेर केही दिन भए। 22 डिसेम्बर 2024मा जति बेला इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा महाकाल बाबाको मन्दिर अगाडि श्रीमान अजय एडवर्डको हातबाट हामीले झन्डा खोलेका थियौँ अनि महाकाल बाबाकै कानमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यो पार्टीको नामकरण पनि हामीले गरेका थियौँ। र मैले त्यति बेला महाकाल बाबालाई हृदयमा सम्झना गरेर, हे भगवान, हे भोलेनाथ, हे महाकाल बाबा, आजसम्म वर्षौंदेखि लथालिङ्गै भएर आएको यो पहाड, यो गोर्खे सन्तानको लागि यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यो पार्टीले, यो झन्डाले उन्मुक्ति गर्नु सकौँ, कसैलाई नराम्रो गर्नु नपरोस्, कसैलाई नराम्रो भन्नु नपरोस्, सबैलाई समावेश गरेर यो धेरै वर्षदेखि थन्किएर आएको हाम्रो यो एउटा पृथक राज्य, अलग राज्य, छुट्टै राज्य हुनुपर्छ, हाम्रो एउटा गोर्खाल्यान्ड भूभाग हुनुपर्छ गोर्खाहरूको भन्ने हाम्रो एउटा इच्छा आकाङ्क्षा छ, त्यो पुरा गर्नु सकौँ भनेर मैले भगवान्लाई प्रार्थना चढाएको पनि छु। अनि आज मलाई दिनदिनै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन प्रकारले अजय एडवर्डज्यूको कर्म, उहाँको योगदानले गर्दा आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई मन पराएर अथवा यो पार्टीले चाहिँ अब जातिको केही निकास गर्छ भन्ने एउटा मान्छेमा दिल दिमागमा बस्नु थालेर जब यो भेला हुँदैछ, यो एउटा गोर्खाहरूको लागि अनि यो पहाड तराई डुवर्स कालिम्पोङ खरसाङको लागि एउटा राम्रो सङ्केत हो जस्तो मलाई लाग्छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको जन्म सर्वप्रथम गोर्खाल्यान्डको लागि भएको हो। हाम्रो प्रथम विषयवस्तु भनेको नै बङ्गालबाट छुटा नाम, अलग्गै गोर्खाहरूको राज्य बनिनुपर्छ, संवैधानिक ढाँचामा बनिएको हुनुपर्छ भन्ने हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको एउटा टेक, प्रथम टेक हो। धेरै वर्षदेखि हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरूले अलग पृथक राज्य हुनुपर्छ भनेर आफ्नो ज्यानको आहुति दिएको हामीले भुलेको छैनौँ। र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट किन जन्मिनु पर्ने स्थिति, जतासुकै हेरौँ पहाड लथालिङ्गै। अस्ति म एउटा दाजुसँग बात मार्दै थिएँ, समस्याको पहाड भयो भाइ यो पहाड भनेर मलाई भन्नुहुँदै थियो। आज कमानको कुरा गरौँ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टी मात्रै एउटा यस्तो पार्टी हो, हाम्रो कमाने दाजुभाइ दिदीबहिनी जति पनि हाम्रो सन्तान छन् उनीहरूलाई अहिले 220 रुपियाँमा काम गर्नुपर्ने स्थिति भइराखेको छ। जमाना कहाँ पुगिसक्यो? इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मिनिमम वेजेस एक्ट लागू भएको हुनुपर्छ। हामीले हमेसा कुरा टेक उठाएर आएको छौँ, यो कुराहरूलाई लिएर आएको छौँ। हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले विरोध नगरेको भए 5 डेसिमल जमिन हाम्रो कमान बस्तीको दाजुभाइहरूलाई जबरजस्ती आज सत्तामा हुने दाजुभाइले थोप्नु खोजेकै हो, थोप्नु खोजेकै हो। 5 डेसिमल भनेको कति पनि होइन र उहिले पुर्खौँदेखि खुन पसिना बगाएर आएको हाम्रो पुर्खाले सिंचेको जमिन हो यो। कसैले एक इन्ची पनि यो दखल गर्नु पाउँदैन, हामी दिँदैनौँ, हामी दिँदैनौँ। यस्तो चिजहरू छ। आज पहाडलाई हेऱ्यो भने समस्यै समस्या छ। आज ड्राइभरहरूको विषयलाई हेरौँ, ड्राइभर दाजुभाइहरू यति साह्रो विचलित भइरहेको छ। सिलगढीबाट अल बेङ्गल पर्मिट काटेर आउँछ, यहाँ आएर सबै साइट सिन गरिदिन्छ। यहाँको बेकारी बेरोजगार दाजुभाइले आफ्नो गाडी किनेर जुन प्रकारले ट्याक्सी चलाएर खानु खोज्दैछ, यो धरी मरिसकेको छ आजको दिनमा। कसले बोलिदिने? यता हेऱ्यो समस्या, उता हेऱ्यो समस्या, चारपट्टि लतालिङ्गे समस्या समस्या। आज जिटिएलाई हेऱ्यो भने एउटा अटोनोमस बडी हो, स्वतन्त्र हिसाबले उहाँहरूले निर्णय लिनु सक्नुपर्ने हो। हाम्रो दाजुभाइ दिदीबहिनीले जुन प्रकारले भोगिरहेको छ, कोही पनि बोल्नु सक्दैन। आज जिटिएमा चौकीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले बोल्नु सकेको छैन। यस्तो यस्तो चिजहरू छ जुन कुरो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भोलि सबै हामी एक सूत्रमा बाँधेर हामीले यो चिजहरू गर्दै लानुपर्छ श्रीमान अजय एडवर्डज्यूको नेतृत्वमा जस्तो मलाई लाग्छ। हुनु त हामीले सुरुमा पनि भनेको थियौँ, हाम्रो जिरो इनिमी, राजनीतिक शत्रु कोही पनि छैन, हामी हाम्रो विचार लिएर अगाडि बढ्छौँ, हामी काम गर्छौँ भनेर हामीले सोचेर सुरुदेखि हामी जब पनि हाम्रो कर्मी सभा हुन्छ त्यहाँ पनि हामी भन्ने गर्छौँ, यदि जातिको लागि कसैले पनि समय लिएर हामी अगाडि आएर काम गर्छौँ तपाईँहरूसँग छ भनेर इच्छा गर्छ भने म मेरो भाइ बहिनीलाई भन्ने गर्छु, म भन्ने गर्छु आफ्नो जारलाई पनि त्यो जग्गा दिएको हुनुपर्छ, किनभने यो जातिको कुरा हुन्छ, यो जातिको कुरा हुन्छ, हामीले इगोलाई त्याग्नुपर्छ भनेर आएको हौँ। तर पनि सोसियल मिडियाको जमानामा घरमा बसेर हेर्छौँ, हाम्रो सत्तामा बस्ने विपक्षीको साथीहरूले कसैलाई देख्दैन। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कन्भेनर महोदयले गरेको काम अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गरेको काम हामीपट्टि फर्केर कराउनुदेखि बाहेक उनीहरूको उपलब्धि मलाई केही देख्दिनँ। विगतको दिनमा हेरौँ, ग्लेनिसलाई बन्द गरायो, किन? अजय एडवर्डज्यूले जनतासँग मिलेर पुल बनाउँदा उनीहरूलाई समस्या, प्रशासन लगाएर रोक्ने काम भइरहेछ। गोर्खाल्यान्ड ब्रिजको निर्माण गर्यो, ग्लेनेरिस बन्द गर्नु खोज्यो। म विपक्षी दलको साथीभाइहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूलाई सद्बुद्धि दिउन् भगवान्ले, सद्बुद्धि दिउन् भगवान्ले। भोलि आईजीजेएफको क्याडर अनि अजय एडवर्डज्यू पनि भोलि बितेर जाँदा पनि त्यो जुन चाहिँ बनिएको चिज छ नि, त्यो यहाँको जनताले, यहाँको निमुको जनताले त्यसको उपभोग गर्छ। यो कुरो किन नबुझेको तिमीहरूले? अनि म यसो सोसियल मिडियामा हेर्छु, मलाई नामै तोकेर भन्नु मन परेको छ। मेरो साथी आलोक कान्तमणि थुलुङले जहिले पनि हेर्छु इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लिडरहरू त रिजेक्टेड हो भन्छ, रिजेक्टेड भन्छ। अनि आफ्नो पैसा लगाएर मान्छेको बाटोघाटो बनाइदिने, आफ्नो पैसा लगाएर मान्छेको लागि पुल बनाइदिने, आफ्नो पैसा लगाएर मान्छेको बिमारीलाई सघाउने, अनि हामी जस्तो घर लडाइँ माग्ने, जेल बस्नुपर्ने 18-18 महिना हामी चाहिँ रिजेक्टेड हो भने तिमी जस्तो मेरो घर डढाउने चाहिँ एक नम्बर लिडर हो? तिमीहरू जस्तो फल्नाको घर डढा, डिस्कालाई खेदौरी लगा, पुरण तामाङलाई पुलिस प्रशासन लगाएर 17को आन्दोलनमा गोली ठोकेर मार्ने अर्डर निकालेको। म पनि गोर्खाको छोरा हो। त्यस्तो सानो त्यो के भन्छ नि तामाको गोलीले मर्दैन यो मान्छे, मर्दैनौ जबसम्म जातिलाई हामीले निकास गर्दैनौँ, हामी मर्दैनौँ। हामीले मिथ्या बोलेको होइन, हाम्रो प्रोफाइल तपाईँहरूकोमा छ, तपाईँहरूको प्रोफाइल हाम्रोमा छ। हामी कसैलाई नराम्रो भन्दैनौँ, तर जरुरत परेको बेलामा साथी हो, यहाँ माइकमा डाइस अलिक डाइलग दिएको जस्तो हुन्छ कि अलिक त गफै पो गरिन्छ है, अलिक गफै गरिन्छ। हामी कसैलाई दोषाएको छैनौँ, कसैलाई दोषाएको छैनौँ। आजभन्दा 2 वर्ष अगाडि मैले त्यो म बोल्नु मन पर्दैन, हेर्छु सोसियल मिडिया उहाँहरूको हेर्छु, खालि देखेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लिडर यो त्यो हो ऊ त्यो। हाम्रो केशव राज पोखरेल भाइले 1.5 साल अगाडिको 2 साल अगाडिको कुरा जस्तो मलाई लाग्छ, सदर थानाको अगाडि बसेर एउटा प्रेस बाइट गरेको थियो। के भन्छ, हामीले हाम्रो क्याडर छोड्यौँ भने नि तिमीहरूको घर रहँदैन नि, रातारात डढ्छ अरे। यो 2017 होइन भाइ, यो 2017 होइन, हामी माइकमा डायलग दिँदैनौँ। अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेतृत्वले हामी कसैको घर ढडाएर होइन, कसैको घर बनाएर हामी राजनीति गर्छौँ, बनाएर हामी राजनीति गर्छौँ। 2017मा पुरनको घर यो हो, डढा भन्ने को? तिमीहरू हो। हिजो अस्ति हामीले बिजनबारीमा हाम्रो भाइहरूको शालिग अजय एडवर्डज्यू अनि त्यहाँको स्वच्छ जुन प्रकारको चेतना युवाहरूले मिलेर एउटा 3वटा शालिग हामीले बनाउन सक्यौँ। त्यो भाइले मेरो काखमा प्राण दिएको, मेरो हातमा उसको गिदी निक्लेको, हामी भुल्दैनौँ। तिमीहरूले जस्तो यो शहीदले दिएको बलिदान जुन चाहिँ रातो रगतलाई टेकेर आज जातिलाई गद्दार गर्ने काम गरेको छौ नि, बरु खोले खान्छौँ, खोले खान्छौँ, तर जातिलाई चाहिँ धोका दिँदैनौँ। यो हाम्रो प्रण हो, जातिलाई धोका दिँदैनौँ। यो बुझ्नुपर्छ, विपक्षीको सत्तामा बस्ने भ्रष्टाचार लिडरहरूले बुझ्नुपर्छ, त्यत्तिकै भनेको होइन। 2017मा घर डढायौ, 18 महिना जेल बसे, युएपीए जस्तो केस लगायो, अझै पनि थाकेको छुइनँ, हिम्मत हारेको छैनौँ। कसको लागि? जाति उन्मुक्तिको लागि। यो कुरो बुझ्नुपर्छ विपक्षीको नेताहरू बनाउँदोले, यो कुरो बुझ्नुपर्छ। हामी त्यत्तिकै आईजीजेएफको झन्डा खोलेर अझ एकपल्ट साथ दिएको होइनौँ, होइनौँ। बार बार भन्ने गर्छु, मर्नु त डर लाग्दैन, मर्नु डर लाग्दैन। के सम्झेको? घोटाला गर्न आएको जस्तो लाग्यो। एक बारको जुनी यो आउने नानीहरूको र गोर्खे सन्तानको लागि काम गरिन्छ भन्ने प्रण लिएर आएको हो त, प्रण लिएर आएको। र त्यसले गर्दा भन्नुपर्ने कुरा थुप्रो छ, नभनौँ भन्छु, भन्नु मन लाग्छ, भनिरहन्छ, सोसियल मिडियामा भन्छ। अन्त फेरि दिउँ कि सोसियल मिडियामा भन्छ, आ जसको बानी नै यस्तो, बाँदरले घर पनि बनाउँदैन, अरूले बनाएको पनि देख्दैन, मन पराउँदैन भन्छ नि, त्यस्तै लाग्छ, भन्नु मन पर्दैन। तर कोही कोही बेला चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्छ क्या त अघि। र त्यसले गर्दा अब मलाई एउटा कुरो याद आयो, अहिले यो धमिलो पहाड भन्ने एउटा नेपाली चलचित्र आएको छ नि, सबैले हेर्नुभएको? त्यसमा स्पष्ट छ, हाम्रो शत्रु कोही होइन, गोर्खाको शत्रु गोर्खै हो। 86देखि त्यो दर्शाएको छ, त्यो दर्शाएको छ। 86देखि नै जब जब गोर्खाल्यान्ड अनि पृथक राज्य, अलग राज्य बङ्गालबाट छुटिनेको एउटा माग माग्ने सुरु भयो, गोर्खाले आन्दोलन गर्यो, त्यति बेलादेखि नै आजसम्म गोर्खाको शत्रु चाहिँ को हो? गोर्खै हो भन्ने कुरो त्यो पिक्चरले दर्शाएको छ। डाइरेक्टर प्रड्युसरलाई पनि धन्यवादै दिन्छौँ, धेरैजनाले बुझे जस्तो मलाई लाग्छ। अहिले पनि बिचरा अनित दाजुलाई पनि लाग्छ होला नि, यो जातिको लागि ठिक भएको छैन। अब हिजो अस्ति अघि मैले 5 डेसिमल कुरा गरेँ, 5 डेसिमल ठिक होइन मेरो जातिको लागि भन्ने त छ होला नि, तर उता नम्बर नबाट तैँले 5 डेसिमल थोपा भनेपछि बिचराको उपाय छैन। अब थोप्दिनँ भन्यो भने त्यहाँबाट टिपेर जेलमा हालिदिन्छ, उपाय छैन। किनभने सरकारले टपक्कै टिपेर राखेको मान्छे हो। इमान्दारसँग योपालिको 26को आन्दोलन, सरी योपालि जुन चाहिँ 26को इलेक्सन छ, इमान्दारपूर्वक लडौँ। आईजीजेएफले हामी तिनवटामा तिनवटा सिट जित्ने हामी ठोकुवा गर्छौँ, यहाँबाट ठोकुवा गर्छौँ, ठोकुवा गर्छौँ। र त्यसले गर्दा म बेसी बोल्न चाहिनँ, धेरै कुरो भन्नु मन लाग्छ। अनि मेरो विपक्षीको साथीहरूलाई म यो भन्न चाहन्छु, सद्बुद्धि दिउन् तपाईँहरूलाई। अजय एडवर्ड अनि आईजीजेएफको टिमले यहाँ जातिको लागि, यो भेदको लागि, यो क्षेत्रको लागि काम गर्नु खोजिरहेको छ। तिम्रो बाउको गोजीबाट चलाएको छैनौँ र यो राम्रोसँगले बुझ्ने तपाईँहरूलाई सद्बुद्धि दिउन्। हे महाकाल बाबा, तपाईँले सद्बुद्धि दिउन् यो भ्रष्टाचारीहरूलाई। हामी त माफै गरिदिन्छौँ, तर त्यसो माफ गरिदियो भन्दामै टाउकोमा टेक्नु चाहिँ नखोजिदिने मेरो मित्रहरूलाई सुसन्देश दिँदै, किन भने हामी पनि गोर्खाकै छोरा हो, गोर्खाकै छोरा हो, त्यसरी नै जान्दछौँ। हामी पनि सिरुपाते सानैदेखि खेलाउनु जान्दछौँ, घाँस दाउरा गर्नु जान्दछौँ, झारपात खेल्नु जान्दछौँ। 2017को आन्दोलनमा पुलिसले मलाई पुरण तामाङलाई जहाँ भेट्यो ती ठोक्ने, इन्काउन्टर गर्ने बेलामा 29 रात 29 दिन जङ्गलमा चिउला खाएर बाँचे केटा पो त। म त गइनँ, नेपाल पनि गइनँ, सिक्किम पनि गइनँ, ए वरिपरि बसी बसी। किन? म जातिको आन्दोलनमा थिएँ, किन डराउनु? र त्यसमा चिउला खाएर हामी बाँच्न जान्दछौँ र साह्रै ठुलो ठुलो राम्रो राम्रो गाडीमा हिँडेर राम्रो राम्रो आरिस गरेको होइन। तिमीहरूको जिन्दगी जियो, हामीलाई लिनु पनि छैन दिनु पनि छैन, तर घरिघरि आईजीजेएफलाई यो खालको गर्ने काम चाहिँ नगरिदिने, तपाईँहरूलाई सद्बुद्धि दिउन् भगवान्ले भन्दै हजुरहरू सबैलाई आज यहाँ समावेश भइदिनु भयो। एकदमै अब यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट यस्तो प्रकारले बलियो भएर जाओस्, राम्रो फस्टिएर जाओस्। सबै साथीभाइलाई को नयाँ को पुरानो भन्ने होइन, म त समष्टिको प्रेसिडेन्ट, म त शाखाको प्रेसिडेन्ट, म त यस्तो भन्ने होइन, सबै हामी एक हौँ, एक हौँ, सबै हामी क्रान्तिकारी, हामी सङ्ग्रामीहरू हौँ। अघि मेरो भाइले भन्दै थियो, अहिले पनि हामी आन्दोलनमा छौँ। सबैलाई अँगामल गरेर कसैलाई नराम्रो नभनेर यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई बलियो बनाऊ। आउँदो 2026को इलेक्सन महाकाल बाबाको आशीर्वादले गर्दा हामीले राम्रो गर्नु सकौँ। अनि जुन प्रकारको म्यान्डेट हामीसँग आउँछ त्यस पछाडि हामी सरकारसँग हामीले भोग्नु परेको कुराहरूमा मैले अघि भने ड्राइभर भाइहरूदेखि लिएर सब लथालिङ्गै भएको कुराहरूलाई सबैलाई समेटेर हामी यो जग्गालाई राम्रो गर्न सकौँ भन्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय